म आज यही कार्यक्रम मार्फत तपाईहरुलाई भन्न चाहन्छु, विगतमा हामीले 7वटा मन्त्रालयको कामको अभ्यास गरिरहँदाखेरि प्रदेश संरचनाका लागि थोरै मन्त्रालय नै उपयुक्त हो, जसलाई हाम्रो पहिलो क्याबिनेटले पनि आत्मसात गरेको छ र हामी थोरै मन्त्रालय मार्फत नै काम गरेर जान सक्छौँ। क्षेत्राधिकार सीमित छ, हामीसित रिसोर्सहरू सीमित छ भन्ने कुरालाई ध्यान दिएर हामीले निर्णय गरेका छौँ। र म एउटा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु कि हामी प्रदेशमा हिजो जस्तै स्वास्थ्य मन्त्रालयलाई सामाजिक मन्त्रालयकै मातहतमा राख्ने कि भन्ने छलफल चलिरहेको थियो। म आज यो कार्यक्रम मार्फत स्वास्थ्य मन्त्रालयलाई हामी अलग्गै राख्ने उद्घोष पनि गर्न चाहन्छु र स्वास्थ्य मन्त्रालय प्रदेशमा अलग्गै मन्त्रालयको रूपमा रहनेछ। र यसको माध्यमबाट अघि यहाँ केही कुराहरू आइसक्यो। हामी रिसर्चको क्षेत्रमा हाम्रो कामहरू कमजोर छन्, जनशक्ति कम छ, हाम्रो फाइनेन्सियल रिसोर्सहरू हाम्रा कम छन्, हाम्रो अनुभव कम छ, नयाँ संरचना हो। त्यसो भएको हुनाले म Save the Children, Global Fund, Nepal सरकार स्वास्थ्य मन्त्रालयसँग यस कामका लागि हामीलाई थप सहयोग, सुझाव, सल्लाह, सहकार्यको निम्ति म यहाँहरूलाई आह्वान र आग्रह पनि गर्न चाहन्छु। र हामी यो प्रयोगशालाबाट जनताको स्वास्थ्य जुन डायग्नोसिसको कुरा हो एउटा त्यो पक्ष रह्यो, अर्को रिसर्चको पक्ष, दुईटै पक्षमा म हाम्रो स्वास्थ्य मन्त्रालयका सचिवज्यू मार्फत आग्रह गर्न चाहन्छु, तपाईँहरूका यी दुईटै क्षेत्रमा काम अघि बढाउन तपाईँलाई चाहिने न्यूनतम जनशक्ति, न्यूनतम फाइनेन्सियल सपोर्ट प्रदेश सरकारले गर्नेछ।